नमस्कार, कार्यक्रम तेस्रो आँखामा हार्दिक स्वागत छ। म कल्पना भण्डारी, सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा। यही उद्घोषका साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौं। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकहरू, आज हामी मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको ठगीको प्रसंग जोड्छौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सद्य मेसिनलाई बिगारेर ठगिन्छ यात्रुलाई। अधिक जनगुनासा सुनिने स्थान मध्येको एक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले अनेकौं जुक्ति लगाएर यात्रु ठगिरहेका छन्। यात्रुले घरबाट लैजाने झोला वा लगेजको तौलमा झण्डै दोब्बर फरक पारिन्छ र असुलिन्छ अतिरिक्त रकम। त्यति मात्र होइन, विमानस्थलभित्रका पसलहरूमा खाद्य वस्तुमा बाहिरको तुलनामा करिब तेब्बर मूल्य असुल्ने चलन छ।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बिग्रिएका मेसिन, नबिग्रिएका मेसिन पनि बिगारिन्छ। ठगी गर्ने कर्मचारीको कायदा। कसरी ठगिन्छन् यात्रु त्रिभुवन विमानस्थलमा? देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छलछाम र ठगीमा पनि अब्बल दर्जामा पर्छ। यात्रु ठग्ने अनेक बहाना छन् विमानस्थलका कर्मचारीसँग। सद्य मेसिनलाई पनि बिगारिन्छ, तर यात्रुले पत्तोसम्म पाउँदैनन् मेसिनले किन गलत सूचना दिइरहेको छ। यो ट्रिक त कर्मचारीलाई मात्र थाहा छ, तर कर्मचारीको यस्तो ट्रिक हामीले पनि फेला पार्यौं। आज हामी देखाउँछौं विमानस्थलमा तपाईले लगेको सामानको तौल अचानक कसरी बढ्छ। यसरी तपाईको सामानको तौल बढेपछि असुलिन्छ अतिरिक्त पैसा। उपभोक्तालाई दिन दहाडै मेसिनै प्रयोग गरेर ठगिरहेका छन् त्रिभुवन विमानस्थलका कर्मचारीले। तपाई हामीलाई के थाहा, उपभोक्ता ठग्न माहिर यहाँका कर्मचारीले मेसिनलाई पनि ठगीका लागि प्रयोग गर्छन् भन्ने कुरा। मेसिनमा मात्र यात्रु ठगिने होइन, यहाँ सेवाको गुणस्तरमा खेलवाड भएको पाइयो। विदेशी नागरिकलाई नेपालको पहिलो परिचय दिने ठाउँमै भेटिएको लापरवाहीले हाम्रो देशको छवि कस्तो बनिरहेको होला। अन्तर्राष्ट्रिय विमानस्थलको शौचालय दुर्गन्धित छ। विमानस्थलका शौचालयका दुर्गन्धले सरसफाईबारे हाम्रो देशको छवि विदेशी सामु कस्तो बनिरहेको होला। सुन्दा पनि हाँसो लाग्छ। विमानस्थलको शौचालय किन फोहोर छ भन्दा विमानस्थल व्यवस्थापनको जवाब फल्स बिग्रिएको छ। देश बाहिर जाने र देशभित्र छिर्ने यात्रुले विमानस्थलभित्र खाद्य वस्तुको सुविधा त पाउँछन्, तर त्यसका लागि उनीहरूले तेब्बर मूल्य तिर्नुपर्छ। मूल्य सूची नै नराखी बिक्री हुन्छन् उपभोग्य वस्तु विमानस्थलभित्र। यसरी मनपरी व्यापार गर्न पाइन्छ।
मेसिनले दिने सूचना र विवरणलाई वास्तविक मानिन्छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रका मेसिनले दिने विवरण भने झुटो हुन्छ। त्यसो त मेसिन बिग्रिएर झुटो विवरण दिएको होइन, विमानस्थलका कर्मचारीको यात्रु ठग्ने कायदा मात्र हो। उनीहरू चलिरहेको मेसिनलाई पनि झुटो विवरण दिन बाध्य पार्छन्। तर यसरी मेसिनले दिएको विवरणमा पनि यात्रु ठगिएको त्यहाँका कर्मचारीलाई बाहेक अरूलाई थाहा हुँदैन। आज हामी देखाउँछौं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी मेसिनबाटै ठगिन्छ यात्रुलाई।
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईको लगेजको तौल जाँच्ने उपकरण हो। सामान्य अवस्थामा यसले सही तौल दिन्छ, तर तपाई हाम्रो आँखा छलेर कर्मचारीले कैफियत गर्छन्। यस्तो अवस्थामा भने यो मेसिनले पनि यात्रु ठग्छ।
कस्टमरलाई फाइदा भएन, कस्टमर घाटामा गयो।
बढी भएको भए पो कस्टमरले पैसा तिर्न पर्थ्यो त बढी भएको।
कस्टमरको देखेन भनेर ठिक छ, ठिक छ, कम गर्नु किन?
एकजना कर्मचारीले नाम ठेगाना गोप्य राख्ने शर्तमा हामीलाई यो मेसिनबाट झुठो तथ्याङ्क निकाल्ने जुक्ति सिकाए। त्यसपछि हामीले पनि यो मेसिनसँग कर्मचारीले बोल्ने भाषामै बोल्यौं। मेसिन नहो, यसले कर्मचारीले कसरी झुठो विवरण दिन बाध्य पार्थे भन्ने कुरा खोलिहाल्यो। लौ हेर्नुहोस्, यसरी यात्रुको आँखा छलेर ठगिन्छ यात्रुलाई।
होइन, यो 50 देखाइरहेको छ होइन, तर कसैले यहाँ साइडबाट यसो छोइदिने हो भने बढ्यो कि बढेन? बढ्यो होइन। त्यहाँबाट प्यान ल्याउनु त तल मलाई छुने बित्तिकै यो चाहिँ छुने बित्तिकै अलिकति बढ्दो रहेछ कि कसैले यसो टच गरिदिने बित्तिकै। कुनै कर्मचारीले खाना पाउने गरी, कस्टमरले खाना पाउने गरी यहाँ यो गरिदिने बित्तिकै तपाईँको त वेट
यो मेसिनलाई झुट बोलाउन त्यति धेरै मेहनत गर्नै पर्दैन। सामान राखेपछि खुट्टाले हल्का छोइदिए मात्र पनि यसले सामानको तौललाई झन्डै दोब्बर बनाइदिन्छ। तर विमानस्थल व्यवस्थापन भने यसरी यात्रु ठगिएको कुरालाई पनि हास्यास्पद तर्क गरेर पन्छिन खोज्छ।
इलेक्ट्रोनिक डिभाइसेस हो। इलेक्ट्रोनिक डिभाइसेस बढी सेन्सिटिभ हुन्छ। बढी सेन्सिटिभ भएको हुनाले त्यसको प्रेसर वा हावा वा नजिकको तपाईँको प्रोक्सिमिटीमा आइसकेपछि त्यसको वेट आउन सक्छ, आउन सक्दैन भन्ने कुरा छैन।
त्यसो त विमानस्थलका अरू मेसिनहरूले पनि काम गर्दैनन्। केही मेसिन बिग्रिएका छन्। आफ्नो सामानको तौल कति छ भनेर यात्रुले हेर्न पाउँदैन।
त्यो ठिक छ र डिस्प्ले छैन भनेर लेख्नु न, त्यो भएको कुरो त्यो लेख्दाखेरि सकियो।
यहाँ सिकाएर मात्रै जाने हो कि यत्रो बाहिर यो छैन कस्टमर डिस्प्ले नै छैन। त्यहाँ जिरोमा आयो, जिरो आयो, ठिक छ। यो कस्टमर डिस्प्ले छैन। हेलो, एक्सक्युज मी, कस्टमर डिस्प्ले छैन यसमा?
कस्टमर डिस्प्ले सर अब कोही अहिले चाहिँ के छ
होइन, यहाँ के सोधेको होइन, त्यहाँ त तपाईँले हेर्नुहुन्छ, यता त।
होइन, यतापट्टि छ सर।
अझ विमानस्थलको आन्तरिक उडानका सामानको तौल नाप्ने उपकरणको नाप त एकनासको कहिल्यै हुँदैन। यी उपकरणले एकाध किलो तौल त नाप्दै पछि फरक पार्छन्। यसरी यात्रुहरूलाई ठगिन्छ मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा।
एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको हाम्रो देशमा आइपुग्ने विदेशी नागरिकलाई पहिलो परिचय विमानस्थलले नै दिन्छ। तर विमानस्थलका शौचालयको दुर्गन्धले हाम्रो देशबारे विदेशीलाई कस्तो परिचय दिइरहेको होला? सुन्दा पनि अचम्म लाग्छ। विमानस्थलको शौचालयमा फल्स बिग्रिएकोले दुर्गन्ध छ। यति मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने र भित्रिने स्वदेशी विदेशी नागरिकलाई खुलेआम ठगिरहेका छन् त्यहाँका पसलेहरू। बाहिर 40 रुपैयाँमा पाइने खानेकुरा विमानस्थलभित्र 100 रुपैयाँ तिर्नुपर्छ। विमानस्थलभित्रको यस्तो ठगी र लापरवाहीबारे व्यवस्थापनलाई थाहै छैन त, वा देखेर पनि नदेखे चाहिँ गरिरहन्छ विमानस्थल व्यवस्थापन।
वाणिज्य विभाग नेतृत्वको अनुगमन टोलीले विमानस्थल अनुगमन गर्दा यहाँभित्रका पसलमा पनि उपभोक्ता ठगिएको भेटियो। विमानस्थलभित्रका अधिकांश पसलमा सामानको मूल्य सूची छैन।
बाहिर 40 रुपियाँ पर्ने खाद्य वस्तु यहाँ 100 रुपियाँमा बिक्री भइरहेको छ।
यदि कस्टमरले चाहिँ तपाईँको चाहिँ यहाँनिर मूल्य सूची किन नभएको? मूल्य सूची भन्छ नि होइन, प्राइस लिस्ट भन्छ नि, मेनु भन्छ नि होइन, त्यो तपाईँले यहाँ राख्नुपर्ने होइन र? हामी नयाँ र पुरानोको कुरा भएन, तपाईँले पनि होइन यो प्राइस लिस्ट त हुनु पऱ्यो नि होइन। तपाईँ के मित्र इन्टरनेसनल प्रणाली
कुनै सामानहरू बेच्नुभयो भने यसको रेट कति राख्नुहुन्छ? यसको रेट कति राखेर बेच्नुहुन्छ? तपाईँले बेच्नुहुन्छ कति हो?
कति यसमा सेयरमा लेखेको
100 रुपियाँ। यहाँ 40 रुपियाँ लेखाएको छ, 100 रुपियाँ किन तिर्नुपर्ने?
होइन? एउटा कुरा त्यो हो भने होइन, अर्को कुरा तपाईँले त त्यो मूल्य सूची भनेर लेखेर राख्नु पऱ्यो नि होइन र? के कसो
100 रुपियाँ पर्छ नि यसलाई।
यसमा चाहिँ होइन, यसमा छ नि तपाईँको चाहिँ लेखेर राख्नुपर्ने, यहाँ चाहिँ मूल्य सूची लेखेर राख्नुपर्ने कि झन् यो भनेको त इन्टरनेसनल एयरपोर्ट, यो संसारमा चाहिँ संसारको मान्छे आउने ठाउँ, यहाँ कस्टमर आउने ठाउँ, जहाँ कि भित्र छिर्ने बित्तिकै होइन तपाईँको सुरुवात भयो कि हाम्रो नेपालको चाहिँ खराबीपना देखाउने कुराहरू होइन, यो चाहिँ सुधार चाहिँ हुनुपर्छ होइन। यो यसलाई चाहिँ कोट गर्नुहोस् होला, मित्र इन्टरनेसनल प्रणाली।
विमानस्थलको शौचालयको अवस्था दयनीय छ, तर विमानस्थल व्यवस्थापन भने शौचालयको फोहोरमा पनि यात्रुलाई नै दोष दिन्छ।
के हो भने हामीसँग 138वटा टोयलेट छ। दिनको 45,000 मान्छेको मुभमेन्ट छ। 45,000 मान्छेको मुभमेन्टमा तपाईँ अन्दाज गर्नुहोस् कि त्यस्ता कस्ता किसिमको मान्छेहरू आउन सक्छन्। कतिपय यस्ता पनि साथीहरू आउँछन् हामी कहाँ, उपभोक्ताहरू, जो कि टोयलेटको धारा कसरी खोल्ने हो त्यो उहाँलाई जानकारी छैन, फ्लस कसरी चलाउने हो त्यो जानकारी छैन। हामीले सफा गर्नुभन्दा उहाँहरूले फोहोर बढी गर्नुहुन्छ। दिनको 3 पटक हामी सफा गर्छौँ, हाम्रो टाइम हो। त्यो टाइमको अगाडि त्यो ठ्याक्कै सफा गर्नुभन्दा अगाडि तपाईँ पर्नुभयो भने तपाईँको एउटा सोचाइ अर्को हुनसक्छ भने सफा गरिसकेपछि तपाईँ यदि अनुगमन गर्नुभयो भने त्यसको सोचाइ फरक हुन्छ।
विमानस्थलमा भइरहेका यस्ता व्यापार र लापरवाही उपभोक्तामाथि भइरहेको ठगी होइन र? तर विमानस्थल व्यवस्थापनको तर्क सुन्नुहोस् न, अन्तर्राष्ट्रिय विमानस्थलमा डलरमा कारोबार हुने भएकोले महँगो हुन्छ रे।
अब हेर्नुहोस्, यो इन्टरनेसनल एयरपोर्ट हो। इन्टरनेसनल एयरपोर्टमा पसलको भाडा महँगो नै हुन्छ र यो अरू इन्टरनेसनल एयरपोर्टको दाजु, इन्टरनेसनल एयरपोर्ट भनेको तपाईँको मतलब के हो भने यहाँको कारोबार डलरमा हुन्छ।
ए त्यस्तो हो।
डलरमा र युरोमा कारोबार तपाईँले यदि गर्नुभयो भने अरू कन्ट्रीको इन्टरनेसनल एयरपोर्टको प्राइस र यसको प्राइस कम्पेयर गर्नुहोस् तपाईँले, त्यसपछि थाहा पाउनुहुन्छ कि यो महँगो हो कि सस्तो।
ए अब यसो गर्नु पऱ्यो, प्राइस ट्याग चाहिँ रहन्छ, फेरि प्राइस ट्याग भइदिए अलिक भन्ने होला, प्राइस ट्याग हुनुपर्ने हो,
प्राइस ट्याग त हुनुपर्ने हो। प्राइस ट्याग कुन पसलमा थिएन तपाईँलाई भन्नुहोस्, त्यो त हामी पनि अनुगमन गर्छौँ।
कुनैमा पनि छैन।
तर डलरमा कारोबार हुँदैमा मूल्य बढी हुन्छ र? त्यसो भए यहाँभित्र कारोबार हुने सामानको मूल्य डलरमा न्यूनतम र उच्चतम कति हो त? के नेपालीको 40 रुपियाँलाई डलरमा हिसाब गर्न सकिन्न? यस्ता हाँसो लाग्दा तर्क गरेर उम्कन मिल्छ र व्यवस्थापनको जिम्मा लिनेहरू? यो त अनुगमन टोलीले लामो समय प्रतीक्षा गरेपछि मात्र भित्र प्रवेश पाउँदा देखिएको अवस्था हो। अनुगमनका लागि टोली आएको जानकारी पाएको लामो समयसम्म पनि टोलीले विमानस्थलभित्र पस्ने मौका पाएन। टोली बाहिर पर्खिरहेका बेला भित्रका धेरै अवस्थाहरू व्यवस्थित बनाउने प्रयास भएको आशंका गरिएको छ।
यो त बढी गएको छ, 2.5 केजी बढी गएको छ।
2.5।
भर्खर टाँसेको होइन कि भर्खर टाँसेको हो, तर भनेर हजुरहरूले पनि जानकारी त गराइदिनु पर्यो।
मेरो
लेखेपछि त हजुरलाई थाहा हुने भयो नि त। पहिले टाँसिनुपर्छ नि। हामीले के थाहा हजुरहरू आउनुहुन्छ भनेर। अब आउनुभयो, हामी इन्जिनियर्सै हो र हजुरहरूलाई चाहिँ पनि त्यहीँ जानकारी होस् वा युज भएन।
युज भएको छैन उता पनि।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलका उपकरण र सरसफाई व्यापारबारे सर्वसाधारणको गुनासो सुनिएको त लामै समय भइसक्यो, तर यस्ता गुनासो समाधानका लागि सरकारवाला निकायले पहल गरेका छन् त?
त्यसो भए यस्ता हलुङ्गो तर्कका आधारमा पन्छिने प्रयास किन गरिरहेको छ त विमानस्थल व्यवस्थापन?